पुर्खाकी चाला रीति रे कला संस्कृति पाल्लु छ। रूढी रे वादी कुसंस्कार आदि सबैले फाल्लु छ। हरियो वन रमाइलो झन हरियै डाँडा छन्। चौमास्या बर्खा थागी झासर्क चुयानी भडा छन्। संस्कार छाड्यो विनाश पाड्यो विकृति फैलायो। कि भयो इसो लागन्छ भिसो कि कलि बौलायो। नित्य न कर्म जुणी न जनै सन्या न पूजा छ। दारुको पानी सोमरस मानी तसैमा उजा छ। पकाउन छाड्या सेलपुरी माणा व्यञ्जन फेरियो। सेकुवा मम चौमिन छोला गोरस डेरीको। सोडाइका सेल सोडाइका बट्कु काम नाइथि दौनको। हराउँदै गयो केही केही त ऐल चलन साउनको। रानाका रीत हुड्क्यौली गीत बजाउन्या चलन। बजाई हुड्को साउनका मैना छाड्दियो खेलन। बजाई ध्यौल देउताकी गाथा गाउन लै छाडियो। छलिया है त डिजेको डान्स झिक्नीको माणियो। रिमिक्स पप मान्ना ननिको डोटेली गीत है। विदेशी कला पियारी छला अफना रीत है। डेरीको दुध डेरीकै छाँच गाईमाता रोड छ। संस्कार भुल्या महतारी कुल्या कलेजा चोट छ। माङल फाग चैतोल भडा कैतिर गया हुन्। झ्याली रे दमाउ रुइसिंग्या बाजो जैतिर रया हुन्। संस्कृति भुल्या रुठियो कुल्या विकृति आयाको हो। इजुको काख अर्थको दास बाडुल्की लायाको। सुदूर न्यारोइ संस्कृति प्यारोइ लागन्छ मनमा लै। भयाले आजी सुदूरै होइजाऊ पुनर्जन्म लै। भयाले आजी सुदूरै होइजाऊ पुनर्जन्म लै।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना पढबर आजको कार्यक्रमको दार उघाड्या। आइगयो साउन शीर्षकमी झ्याउरे छन्दको रचना पठाइरहेथ्यो मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो रचना कोसेलीकीलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले 7 प्रदेश 77 जिल्ला शीर्षकमी एक रचना लेखिरहेछ। रामकी बराइल बिष्ट पाली डोप सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, अच्याल शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसान माल। झापा जिल्ला ताप्लेजुङ पाँचथर इलाम, मोरङ सुनसरी आयो धनकुटा मिलाम। तेह्रथुम सङ्खुवासभा भोजपुर तैपछा, सोलखुम्बु खोटाङ आयो ओखलढुङ्गा ताजा। उदयपुर छाट्टी चाल प्रदेश नम्बर 1, 14 जिल्ला अटायाका सबैको रेखदेख। रौतहट बारा पर्सा सप्तरी सिराहा, धनुषा रे महोत्तरी सर्लाही हो आहा। प्रदेश नम्बर 2 माई 8 जिल्लाको संख्या, प्रकृतिले भरिपूर्ण पहिलाइ धेकी भन्थ्या। सिन्धुली रे रामेछाप रमाइलो दोलखा, सिन्धुपाल्चोक काभ्रेपाल्चोक अनगन्ती मोलका। भक्तपुर ललितपुर काठमाडौँ सहर, नुवाकोट रसुवा त परेवा पहर।
धादिङ जिल्ला मकवानपुर चितवन क्या बेस, 13 जिल्ला अटायाका बागमती प्रदेश। गोर्खा लमजुङ मनाङ आयो नवलपुर कास्की, तनहुँ स्याङ्जा रे पर्वत बागलुङ आयो आस्ती। म्याग्दी मुस्ताङ छाड्डी चाल इसैमाइ मिल्ला छन्, गण्डकी प्रदेशभित्र 11 जिल्ला छन्। धन्य हो परासी पाल्पा यिन त खुपै जुल्मी, रूपन्देही कपिलवस्तु अर्घाखाँची गुल्मी। पूर्व रुकुम रोल्पा प्युठान दाङ बाँके बर्दिया, लुम्बिनीमाइ 12 जिल्ला क्या निका सजिया। डोल्पा रुकुम पश्चिमपट्टि जुम्ला कालीकोट, मुगु हुम्ला सल्याङ आयो थामी हाली ओठ। सुर्खेत रे जाजरकोट दैलेख रमाइला, कर्णालीका दशैं जिल्ला सुन्दर घमाइला। बझाङ बाजुरा अछाम डोटी रे कैलाली, कञ्चनपुर डडेलधुरा भात खानु दैहाली। बैतडी दार्चुला पन मिल्याका चिटिक्क, सुदूरका नवै जिल्ला अटायाका ठिक्क। सातै प्रदेशका मैले 77 जिल्ला, सुणाउनु खोज्याको सबलाई अघिल्ला पछिल्ला। हुना त था होला सबलाई जिल्ला रे प्रदेश, गीतका माध्यमबठै बनायाको बेस। सुदूरपश्चिम प्रदेशभित्र नौ जिल्ला जु छन्, भाषा संस्कृतिको थलो इसा त को छन्। डोट्याली भाषाकी झोला संस्कृतिकी नदी, विश्वका आँखाको नानी कमै छ प्रगति, विश्वका आँखाको नानी कमै छ प्रगति। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। सुर्नया गाउँपालिका पाटन सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेलीकीलाई। 8:40 सम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, इसरी इसरी सँगै बस्दिया बिन्ती अनुरोध छ। भगत सुन्दर दत्त भट्टजी यै मन कसेरी सम्झाउँ शीर्षक राखबर एक रचना लेख्दाहन् शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे। मन उदास भयाका बेला हार्मोनी बजाउनौ, दुई आँखर चिलिम चढी तोइलाई म चढाउनौ। यै मन बुझाउनु कस्याँ, कस्याँ किन मान्नो, भित्तरै उमासिरन्छ कस्याँ किन जान्नो। न यैका हातगोडा थिन, नै गाडी मोटर, यै मनलाई बुझाइसक्द्या संसारमा को छ र। नै आफुइ है जाणी सक्दो, नै भण्याको मान्या, जैतिर जाउँ भण्ण पस्यो, उसैतिर तान्या। यै बैरीले गरिहाल्यो झिक्कै बुरा हाल, कैतिर जानु होइ बैरी जन्ज्या आउँछ काल। नङ्ग माथि मासु नाइथी, हेउचोली गाउँ नाइथी, यै मन बैरीको लेखा कत्तेलै ठाउँ नाइथी। सुन हुनै स्वाग लाउनौ, उइको रस खोयाउनौ, ज्ञान शब्दले फुकीबरे तोइ खुब जलाउनौ। घोडो हुनै लगाम हाली पिठमाइ जिन कसाउनौ, होइबरे सबार तोइमाइ चाबुकलाई धपाउनौ। हात्ती हुनै जन्जिरलाई चार खुट्टा बदाउनौ, होइबरे मौतिया तेरो अंकुशले खिचाउनौ। नै तोइ जति सकिन्या भ्यो, नै त हात पड्या, नै आफू है जाणिदिन्या, नै त भण्यो गद्या। यो मन पापैका बाटा जीवन कस्याँ तद्या, जीवन पापैमा बित्यो काला यो त मद्या। ज्ञानी हुनै ज्ञान सिकाउनौ, जीवन मुक्ति हुन्या, निका बाटा बटा लाउनौ, मेरो भण्यो मान्या, निका निका बाटा लाउनौ, मेरो भण्यो मान्या। भगत सुन्दर दत्त भट्टजीले यै मन कसेरी सम्झाउँ शीर्षक राखबर शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद भगत सुन्दर दत्त भट्टजीलाई सुन्दर रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार।
वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको एक रचना छ, सुदूरपश्चिम विशेष भणिबर मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइछ। लाउकी डाको हौसभरि चिलिमका माझ, नौ जिल्लाकी सुदूर थली घुमी आया आज। पूर्व बग्दे कर्णाली, पश्चिम महाकाली, बिच्चमा छ बुणियाको नौ जिल्लाको थाली। उत्तरतिर चीन पड्यो, दक्षिणमा भारत, प्रकृतिका तराजुमा जानैन हार त। सुदूर पश्चिमाञ्चल विकास क्षेत्र थ्यो, 72का संविधानमा सातौं प्रदेश भ्यो। संस्कृतिका हिसाबले एक राज्य डोटी हो, हराइग्या इतिहासका पाना मन बैरी खोटी हो। हिमाल पहाड तराई मिल्याको छ ठौर, खरो ठौरै डग्ग नभई यै रंगिली चौर। हिमालतिर पड्याको छ दार्चुलाको भाग, झिक जिल्ला पड्याका छन् पहाडका काख। पहाड बैतडी बझाङ डोटी डडेलधुरा, केही भाग दार्चुला पन अछाम रे बाजुरा। तराईमा दुई जिल्ला भया कञ्चनपुर कैलाली, नौ जिल्लाको डोटी राज्य संस्कृतिकी माली। काहीँ गल्ती काहीँ बर्ती होला सुनौला काज्यको, डोट्याली हो मुख्य भाषा यै डोटी राज्यको। दार्चुला बैतडी बझाङ डोटी डडेलधुरा, यै ठौर डोट्याली भाषा बोल्ला छन् पुरा। तराईमा पहाड बठै बस्साकी गयाका, बोल्ला छन् डोट्याली भाषा इतिहास रयाका। तराईको पहिलो भाषा डोट्याली चिनिन्छ, ऐल आयो नयाँ फैसन यो भाषा घिनिन्छ। डोटियाली समाजमाइ सुख दुःख बोक्याको, संस्कृतिलाई चिनाउनाकी मलजल पोख्याको। मातृभाषा डोट्याली हो, जि बोल्लो पढ्यालै, बचपन बिसद्दु नाइ हो ऐतर बढ्यालै। सौका नगारी खम्पा हुन्या पुरम्बा जातिका, हिमालका भूभागतिर बसन्या आदिका। पहाड तराईतिर जातीय फरक, बाहुन ठकुरी छेत्री दशभाने मगर। गुरुङ नेवार राजी बनराउत जातका, तराई पहाडमा बस्या नौरङ्गी साथका। मौलिक संस्कृति याँकी लागन्छे म सोराई, जाण्या जति दुई आँखर कलमकी कोराई। चैत विसु वैशाख पुन्यु हरेली संक्रान्त, तीज पर्व रिस्तर्पणी गौरा दुत्या जाँत। भाइटिका तिहार नौरता दशैं भैलो साथ, हरेली रे ओल्के संक्रान्त बुढीगाड्या संक्रान्त। भेटाउलो चैतको मैना अनन्त्या रे होली, ओ बड्डाउ काँका हौ भन्ने डोट्यालकी बोली। उत्सवमा ब्यावर्त नन्न भोज रे वनभोज, सबै लाग पूर्ण दिनकी संस्कृतिलाई खोज। उखान टुक्का कथा बातै लोकगीतको खान हो, देउडाले चम्क्याको राज्य देउडाइको शान हो। फाग सगुन भक्ति गीत ठाडो तेर्छो खेल, देउडा ढुसको धुमारी रे उदाउनीका बेल। ठोक छेउटा अठेबाली संस्कृतिको रीत, वन पाखा गाइरन्या याइन देउडा गीत। अनेक अनेक चालचलन नजाण्याका कति, चिलिममा लेखिए तिया मैले जाण्या जति। पर्यटकीय खप्तड याँको और छन आजी, दोस्रो भाग लेखी ल्याउलो परान भया ताजी, दोस्रो भाग लेखी ल्याउलो परान भया ताजी। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले सुदूरपश्चिम विशेष भणबर लेखिराइथ्यो, मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलीकीलाई। शंकर दत्त जोशीजीको एक रचना छ, लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र अच्याल बेङ्गलोर भारतमी छन्। मुन्डा पडी चोट बुवालाई सम्झना शीर्षकमी। शिर झुकाई दशौंला जोडी दर्शन ढोक्छ बुवा, मन ठोकी बसेका ठौर याद बैरी नरुवा। पहिलो साथी जीवनको मैले पुज्ने देउता, मेरो भगवान जन्मदाता हजुर मात्र एउटा। मुटुमा आमाको माया हजुर शिरको छाया, एक्लो हुन सताइरहन्छ न्यानो काखको माया। सात जनम हजारौं जुनी अमर रहनु होला, बिन्ती मेरो दशौंलाको शिव शम्भु भोला।
औँला समाई पहिलो पाइलो हजुरसँगै चाल्या, दुधनी लाया भात थुकाया काखमा राखी पाल्या। तोत्या बोली काख राखी हजुरले सिकाया, मलाई खुसी दिनाइ बुवा आफ्ना दुख बिकाया। ऐसमा बालापन बित्यो मायाले हुर्काया, दोस्रो सन्तान मजिल्लो छोरा पुर्खाउने पुर्खाया। बित्तोइ गयो बालो जोबन चड्डोइ गयो जवानी, सुरु भया जीवन यात्रा दुःखैकी कहानी। स्कुल छाडी बेङ्गलोर आया गाउँ लेका पाछा, भयो जीवन अलपत्र बिन पानीको माछा। होटलमाइ नौकरी लाग्या भाँडा धुन्या काम, सम्झना घरको आयो हरे शिवराम। वर भन्या पर जान्या खाया थाल नधुन्या, भाँडा धुनोइ आँसु पुछोइ दिन सुरु भ्या रुन्या। होटलकी नौकरी छाडी घर खातामा गया, कर्तव्य ज्यान मारा जन कैदी जसोइ भया। काइँ लगै सक्याइन टेक्न फर्की जाउँ कि घर, आजभोल गुजारा गर्दुँ परदेशैका भर। 2 वर्ष पुरा भ्या बाबा परदेशी भयाको, दिन बितिग्या जोबन बाइग्यो सम्झना रयाको। वर्ष बित्या था नै भयो मैना गन्दा गन्दा, बेला मौका ठक्कर लाग्दी घर झाउँलो भन्दा। ऋण है ब्याज बड्डो लाग्यो, काम नाइ लाग्यो धन, जाउँ भन्या 2 वर्ष बित्या नजाउँ सोच्दो मन। संसार उदासी मैना मुखीलाई पुसै छ, वर्ष मात्र जान लाग्या साउको ऋण उसै छ। दखेतमा रोपाइँ लागि माथि चिउटी खनाई, तिद्वै छु साउको ऋण मुल्या छोरा बनाई। ब्याज तिरना सौरै गयो तमसुक फाटिग्यो, आधा रहड जिन्दगीका परदेशै काटिग्यो। बाँचौँ भन्या बौला दुःख मरिग्या झानु छ, बाँकी दिन जिन्दगीका धौ काटी खानु छ। कोइ साथी भारततिर, कोइ दुबई कतार, रमाउन्या फुर्सद नाइथी कामैको हतार। घर छाडी पराइका देश डुली खानु चारो, जिन्दगी दुःखैका भर जोबन नाइथी फारो। फुल्याका बगैँचा भाडी नौरीका भेरा नाइ, ढल्किया हौसिया दिन आब दिन मेरा नाइ। हाँस्न्या खेल्न्या बचपनका दिन आब गइसके, अब माया को माणला परदेशी भइसके। कोपिला रूपको प्यारो फूलका सुबास, घर छाडी पराया देश मन पापी उदास। जिन्दगी दुःखैमा बिती भाग्य लाउनो खोट, बुवाको याद आयो तब मुन्डा पडी चोट। अझै छ जीवनको भारी बोक्नु परसम्म, कैल होला मनको भाँडो भरिइन्या टम्म। भावनीले खुसी लेख्न बिर्सिएर होला, सुर्ताले जसिब होइगै नाइ भरियो झोला, सुर्ताले जसिब होइगै नाइ भरियो झोला। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। यिन सबै रेडियोको अनलाइन रेडियो बठे संसारभरि र युट्युबमी गइबर हुक्का चिलिमलाई आफ्नो समय अनुकूल लगै सुन्न सकिने व्यवस्था छ। आजि रचना कोसेली तिरै लाग्दाउ। दाइन भया देवी देउता नसी झानु माल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीको रचना छ। परचुणी 10 विजयपुर साङ्गडी मल्ला नैर बैतडीका मित्र रचना लेख्दै बेलामै डडेलधुरा बस पार्कमै छु भणिबर लेखिराइछ। अब यो लेखैया बस पार्कमै हुना हुन्, अब यो सुणाउयासम्म त हुन्, जहाँ पुग्दु पड्डे हो वहाँ पुग्लै गया हुन्ना। उदासी चैतको मैना हिलौर्या असार, हुक्का सुन्ने सबजनालाई गर्या नमस्कार। पिर्ताले सजाया थिया खाइ खेल्याकी माटी, ऐलसम्म बस्याको थ्या दुःख सुख साटी।
क्या लाग्दो हो गैलो माया जन्मियाका ठाउँको, बासैन पातल चढी सुखारीका नाउँको। जन्मभूमि मौतारी र्यान स्वर्ग हैलै ठुला, यिनरोइ अपमान गर्या कस्याँ धर्मी होला। रंगिलो पहाड भूमि बिरानी हुन पसी, गुजारा चल्लैन चल्लो घरै बसी बसी। जाँ गयालै कुल्यानकी सुर्ता परान ताजी, तनरोइ भरौसा मान्नु विश्वास लै आजी। मेरी निउति कुल्या माटी जन भया बिरानी, तम्रोइ छ दुःखको गाँस, तम्रोइ छ सिरानी। म कैलै बिर्सन्या नाइथी डाली रन वन, सम्झनाले कठै लाडी उदासियो मन। बिर्सनैन मुइसितका सँगका दौतरी, तमराई सम्झना राखी आइझाउँलो भौतारी। खाइखेल्याकी मेरी ठौर पिर्ताकी छ भूमि, परान रया मौसरले आउँलो फेरि घुमी। हियमी भिज्याको भिज्यै गोठ बल्ली घाँडो, ढल्किग्यो बान्नीका बेल पहाडैको डाँडो। मन मान्नैन छुट्टिनाकी मेरी प्रिय मुटु, सुनौली कोखको माया क्या गरेर छुटु। सालसालै बर्खाका भेल काँचुली खोइपडी, छाडी झान्या मन थियैन बाध्यता होइपडी। मुखैकी तिजगोरा छाडी नसो भयो माल, नछुटी नहुन्या भयो छुटछुट माया जाल। औनसम्म जन सुक्यै ठन्डो पानी मूल, जन ढले डालीका रुख जन वै लियै फूल। जन मर्यै बासन्या चडी जन उदर्यै कुडी, रैरयै जसाकी तसी मेरी आमा बुढी। जन रुठियै सेरी खेत पाक्दोइ रयै फल, साउनको दन्दन्या पानी जन रोकियै भल। पलुइरै बर्खाका दाबा भैँसी होलो न्यार, पाइराखुँ जिन्दगीभर प्रियसीको प्यार। रक्षा गर्या 33 कोटी नाम जप्लो कुलेकी, माफी दिया सप्प्या बाटा झानाकी भुलेकी। डाँडा बाग रौला केदार गोफा केदार देवा, रातदिन चाकरी गर्लो दिलाइ दिया सेवा। भौनेली मौभेरसितै झर्कोटका थान, हियको पुजारी बनी गद्दो छु सम्मान। पढाइमा प्रगति दिया हडमी सज दिया, गरेको धर्म सूची सबैकी जस दिया, गरेको धर्म सूची सबैकी जस दिया। दाइन भया देउदेवता नसी झानु माल शीर्षकमी पुर्चुणी 10 विजयपुर साङ्गडी मल्लनगर बैतडीका मित्र वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई यो रचना कोसेलीकीलाई। इजा बाबाको मै परदेशी शीर्षकमी मोहन अनमोल साउदजीको एक रचना छ। शिवनाथ गाउँपालिका 2 शर्माली फट्केढुङ्गा कफल पानी तल्ली सोराड बैतडीका मित्र। जन्म्या ठाउँ बिरानो भयो परदेशी हुनाले, इजबाबालाई कठै लाडी सम्झेर रुनाले। झानुइ छ पराया देश आफ्नो देश छाडी, सम्झी सम्झी रोइरनी छन् इजु कठै लाडी। इजा बाबा सम्झ्या बेला बैरी मन रुन्या, इजुले हाल्याका माणा कति निका हुन्या। दया अक्षता लगाइदिन्थ्या इजु जन्या बेला, फर्की आउँलो भणी जान्थ्या पहाडका मेला। धन पैसा कमाउलो भणी भयाको परदेशी, झलझली आँखामै आउन्या वनपाखा गाउँ बेसी। चिण्याका चौतारामाथि पिपल र बर प्यारो, परदेशीलाई कठै लाडी धनभन्दा घर प्यारो। कोइ साउदी कतार गया, कोइ चिनिया चीन, घर छाडी परदेशी भया साउको लाग्यो ऋण। भुली म सक्कैन इजु तम्रा झल्क्या केश, सोराइ लाग्या सुइना आउँलो इजु बस्ने देश। 24 घण्टा ड्युटी गद्दु करमकी माग, अभाग्य छोरालाई कठै परदेश लाग्यो भाग। फुलिग्या हजारी फूल प्याउली पेलमपुर, माया लाग्दो सुदूरको भयापन दूर। गाई भैँसी चराउन जान्थ्या पहाडका वन, आजभोल दिल्ली र बम्बई ढस्किरन्छ मन। वनपाखा कोयली न्याउली दुखी गीत गाउन्या, कठै लाडी जन्मभूमि याद तेरी आउन्या। इजा बाबा तम्रो माया सुनौली संसार, फर्की आउँलो कठै दैन काजबार अन्सार। फोनमी घर आइ भणी धुरधुर रुन्थ्या, घर फर्की आया दिन कति खुसी हुन्थ्या, घर फर्की आया दिन कति खुसी हुन्थ्या। मोहन अनमोल साउदजीको रचना इजा बाबाको मै परदेशी शीर्षकमी फड्के ढुङ्गा कफलपानी सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद मोहन अनमोल साउदजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सुनै बसिबर सुण्दिया, साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। भोल 8:05 मी आजि भेट्ला, तम लगै आफ्नो रचना कोसेली पठाउने सोच बनाउँछौ भने पछाडि बनाया, गीत लै बनाया, लेखबर हुक्का चिलिमलाई पुग्द्या हरिबर हुलाकका माध्यमबठे कसै मान्सका हातोहात अथवा फेसबुक पेजबठे, जिमेलबठे जसरी लगै हुन्छ मेरा हातसम्म पुग्द्या हरिबर पठाइदिया। तमले लेखी पठाएको रचना मेरा हात पुगेले कार्यक्रममी समेट्ट लायक भएले जसाइ सुणाउनौ इसाइ इसाइ प्रकारको गीत भयो भने पछाडि अवश्य सुणाउला। ऐल छुट्टियौँ। नमस्कार।